नेपालीहरू आत्ममूल्याङ्कन गरौँ। हामी भेडा होइन, भेडा पनि धेरै बुद्धिजीवी, हामी त्योभन्दा पनि धेरै तलाकार छौँ। किनभने आधी जनता छन्, आधी कार्यकर्ता छन् र आधी विरोधी छन्। यहाँ धेरै खेमामा मान्छेहरू बाँडिएका छन्। एउटा देशको प्रधानमन्त्रीले र त्यहाँको मन्त्रीहरूलाई 50वटा आइफोन बाँड्ला अथवा 20वटा आइफोन बाँड्ला र 3-3 लाखका 90 लाखको आइफोन बाँड्यो भनेदेखि देशमा तहस नहस हुन्छ जस्तो कुरा गर्छन्। र यो किन जरुरी छ त? तपाईँ देश विदेश घुम्नु भएको छ नि, फेरि देश विदेशको कुरा नगर्नु, उहाँको माटो र नेपालको माटो सुहाउँदैन जस्तो लाग्ला। तर नेपालको माटो कम्पेरिजन कोसित गर्ने त? कि एक्लै लडेर फर्स्ट हुने त? विदेशका कैयौँ कम्पनीमा तपाईँहरू रिसर्च गर्नुहोस्, एउटा क्लिनिङ कम्पनी अथवा कुनै एउटा सप्लाई कम्पनीले पनि आफ्नो स्टाफलाई आइफोन दिएको हुन्छ। आइफोन किन दिइरहेको छ त? यो एन्ड्रोइड फोनहरू, कतिपय एन्ड्रोइड फोन, टिकटक, कति एपहरू धेरै देशहरूले बन्द गरेछन्। किन बन्द गरिरहेछन् त? तपाईँले एउटा महत्त्वपूर्ण अफिसले, एउटा महत्त्वपूर्ण कम्पनीले ऊ कम्पिटिटरसित बच्नको लागि उसको आफ्नै सिस्टम प्रणालीमा करोडौँ खर्च गरेको हुन्छ। नेपाल त सरकार हो, यसले करोड होइन, अर्ब होइन, खर्बमा खर्च गरेर पनि कम हुन्छ। एउटा सरकारको वेबसाइट चल्दैन, एउटा सरकारको कुनै एप्लिकेसनहरू स्मुथली रन हुँदैन र ह्याक भइरहन्छ। कहिले कसैको वेबसाइटहरू ह्याक भएर अरूको फोटो हालिदिएको देख्नु भएको छ नि? हो, अरूको तुलनामा आइफोन अलिकति मजबुत मानिन्छ र त्यो आइफोन यदि बाँडेको खण्डमा पनि त्यो टिकटक, फेसबुक र सेल्फी हान्नको लागि चाहिँ त्यो हुँदैन। त्यो आइफोनमा यति महत्त्वपूर्ण तपाईँको सरकारको कुनै एउटा डेटा नि कोही दोस्रो देशले अथवा दुश्मन देशले अथवा तेस्रो देशले त्यो सबै प्राप्त गर्यो भनेदेखि त्यसले कति माफियागिरी हुन्छ तपाईँलाई थाहा नै छैन। भोलि इभीमा एउटा सरकारले 30% ट्याक्स छुट दिने गर्यो भने भोलिपल्ट 5000 इभी चाहिँ अग्लो दिन भित्र आयो भने तपाईँ के गर्नुहुन्छ? त्यस्तै कुनै कुनै पनि चिजवस्तुमा सरकारको रणनीति थाहा पायो भने कानुन बन्नुभन्दा पहिल्यै त्यसरी घोटला गरेर त्योबाट उन्मुक्त गयो भने त्यो कानुनको केही औचित्य हुन्छ? त्यहाँ माफियाहरू कति भाग्छन्? कुनै पनि आर्मी पुलिसको डिफेन्स सिस्टमको कुनै एउटा इन्फर्मेसन लिक भयो भने अर्को देशले कसरी हेर्छ, कसरी त्यसको विरुद्ध रणनीति बनाउँछ? हो, आइफोन भनेको। अनि अर्को कुरा, सरकारको कुनै पनि डेटा फाइलहरू, ट्याक्सका दर रेटदेखि लिएर कुनै योजनाहरू चाहिँ एन्ड्रोइडमा पठायो, कसले कहाँबाट कसरी लिक गर्यो अथवा माफिया अथवा व्यापारी अथवा दुई नम्बरीकोमा पुग्यो भने कन्ट्रोल गर्न कति धेरै गाह्रो हुन्छ। तपाईँ एउटा यसमा रिसर्च गर्नुहोस्, यो इलेक्ट्रिक डिभाइसहरू चिम, बल्ब, टिभी जेसुकै होस् होइन, त्यसमा पनि एकदमै डाउट माइकहरू चाहिँ रेकर्ड हुन सक्छ, क्यामेराहरूले कैद गर्न सक्छन्, एक्सेस लिन सक्छन्, सामान्य सामान्यभन्दा सामान्य एपहरूले पनि एक्सेस लिन सक्छन्, तपाईँको सबै कुराहरू मोनिटरिङ गर्न सक्छन्। तपाईँले भनेको कुरा सुनेर उनीहरूले फेरि त्यही एड पठाइदिएको त तपाईँहरूलाई थाहा छ नि। हो, र सरकारले आफ्नो सिस्टममा phone, iPhone, computer, laptop company, सामान्य कम्पनीले बाँड्छन् र त्यहाँबाट एउटा फाइल बाहिर प्रिन्ट भएको पनि रेकर्ड हुन्छ र त्यहाँबाट कुनै फाइलहरू, गभर्मेन्टका मेलहरू, इमेलहरू चाहिँ बाहिर थर्ड पार्टीलाई जान दिँदैन र त्यहाँबाट एउटा छिरिक्क केही गयो भने ट्याक्क ट्र्याकिङ हुन्छ। तर एन्ड्रोइडमा कसैको वे फोनमा गुगल चल्दैन, कसैको उसलाई एक्सेस दिएको छैन, कुनैले इन्फर्मेसन लिक गर्छ भनेर कति फोनहरू ब्यान गरेका छन्। हो, यस्ता महत्त्वपूर्ण कुराको लागि सरकारले यी 2-4 करोड, 2-4 अर्ब खर्च नगर्ने, अनि त्यो गर्दाखेरि विरोध गर्ने, अनि देश चाहिँ चाहियो लिङ्क वानले बनाएको जस्तो मोडेलमा, युरोप अमेरिकाको मोडेलमा चाहियो। वाह, देश चाँडै विकास हुन्छ, तर हामी चाहिँ विकास हुन नसक्ने रहेछौँ। धन्यवाद।